हेलो साथीहरू, welcome छ यहाँहरूलाई मेरो न्यू भ्लगमा र म छु यहाँहरूकै आयुष र मसँग मेरी उनी। आजको भ्लग साह्रै नै रमाइलो हुनेवाला छ। यहाँहरूले कृपया अन्तिमसम्म हेरेर लाइक कमेन्ट गरेर साथ दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। आज म यहाँहरूलाई नेपालको पूर्व धनकुटा जिल्लामा रहेको एकदमै रमणीय स्थल भेडेटार बजार सँगसँगै वरपर रहेको रमणीय स्थल घुमाउन गइरहेको छु र यो समुद्री सतहबाट 1420 मिटर यानि कि 4660 फिट उचाइमा रहेको छ। यो भ्लग हाम्रो लागि साह्रै नै विशेष हुनेवाला छ, यानि कि यो भ्लग हाम्रो लागि बिहेपछिको पहिलो भ्लग हो। हामी लाग्यौँ धरानको एकदमै सुन्दर सुन्दर सहर हुँदै भेडेटारतर्फ।
कस्तो भइरहेछ आजको ट्रिप? अब हामी धरानमा आइपुगेछौँ होइन, अब भेडेटार सिधै जाँदैछौँ। कस्तो भइरहेछ आज?
आज सुरु नै भएको छैन, भर्खर चाहिँ स्टार्टिङ हुँदैछ।
हो ल ठिक
कतिबाट हिँडेर यहाँ दिमाग खराब
ल। कच्ची बाटोले चाहिँ अघि दिमाग खराब गराइदियो होइन। आज मायासँग चाहिँ यो ट्रिप लगभग पहिलो ट्रिप नै होला। धेरै थकानपछि चाहिँ हामी आज ट्रिप गर्दैछौँ कि कस्तो हुँदैछ अब देखाउँदै जाँदैछ है।
After marriage, after marriage.
ल आफ्टर म्यारेज आज हामीले अर्कै रिजर्भ हानिदिएको
भेडेटारको
धरान भेडेटार चढ्दै।
हामीले सके जति रमाइलो गर्ने कोसिस गरिरहेका थियौँ। जाने क्रममा धरान बजार, हिमाल, पहाड र जङ्गलको दृश्यहरू अवलोकन गर्दै हामी जाँदै थियौँ। त्यत्तिकैमा उनी निदाउन पुगिन् र मलाई पनि सानो क्लिप लिन मन लाग्यो। यत्तिकैमा हामी सुन्दर दृश्यहरू हेर्दै भेडेटारको माथि टपमा लगभग लगभग आइपुग्यौँ र फाइनल्ली हामी धरान हुँदै भेडेटारसम्म माथि आइपुग्यौँ र अबबाट यो बजारसँगै म छुट्टिनेछु। कृपया यहाँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु।
यता खाना कहाँ मिठो बनाउँछ दाइ?
ल हामी चाहिँ 1420 मिटर उचाइको चाहिँ भेडेटार सहर आइपुग्यौँ।
1400।
अब हामी खाना खाने क्रममा छौँ है। हामी चाहिँ अब कुकुरले त भुक्दिँदैछ त हामीलाई त। ल नभोकौँ न एकछिन, हामी चिनेकै त हो नि, हामी यतै हो।
छिन्ताङ जानु पऱ्यो भनेर उहाँ अलि हल्लिँदैन, छिन्ताङ जानु पऱ्यो भनेर त्यो पटाका काटिवरी आएको थिएँ।
ल हामी चाहिँ
एकपल्ट गाडीले सक्सेसै भएन।
है खाजा खाने क्रममा चाहिँ हामी आज थुक्पा खान लागेको छौँ है। थुक्पा फोटो खिचेर
अनि बाबुहरूको उता कहिले
झिँगा बस्तिर। टेस्टी।
औँसी के भयो?
ल त्यहाँ माथि हेर्नु त ट्याक्क देखिरहेको छ नि होइन, हामी त्यहीँ जाँदैछौँ। यो चाहिँ स्काई वाक भेडेटार 1420 किलोमिटर सरी मिटर चाहिँ हाइटमा रहेको छ होइन समुद्री सतहबाट। त्यहाँबाट चाहिँ हामी स्काई वाक गर्नेछौँ। अहिले त्यहाँ पुगेर पनि म यहाँहरूलाई देखाउनेछु। त्यहाँ चाहिँ त्यो चाहिँ कुन ठाउँ पर्ने रहेछ त्यो माथिको चाहिँ? माथिको
यो धनकुटाकै अब ठाउँको नाम चाहिँ त्यति अब।
ए धनकुटाकै। आमामा त्यो त झन् योभन्दा धेरै हाइट भयो त है।
यो
ट्याक्क लगायो भने त कसो अझ मौसम राम्रो भइदिएको भएदेखि है हुन्थ्यो। रोडहरू छ नि त है, कस्तो हाइटमा देखिने क्या धनकुटा डाँडा, धनकुटा डाँडा बजार भन्ने उतै त हो नि।
उता होइन गाडी बाटो त खुलेको छ होइन। अब त्यो ए यो उहाँबाट नि चोकबाट यस्तो जाने बाटो रहेछ बाबु।
ए है, त्यो चाहिँ अलिक बजार अलिक तल होला है हाइटमा नभएर चाहिँ ठिक छ।
यो यता यो अर्को के भन्ने कन्याम कि के कन्याम पो भन्ने अर्को
त्यो कन्याम त इलामतिर भइगयो है। तर कस्तो राम्रो क्या, अझ भ्यू अझ क्लियर देखेको हुन्थ्यो सर। ल हामी चाहिँ भेडेटारको स्काई वाक भन्ने ठाउँमा आइपुग्यौँ। डिस्काउन्ट अफर चलेको के हो यो थाहा छैन है। यहीँबाट होइन जाने त मैसब
मैसाबलाई गर्मी भइसकेको छ।
अरे कताबाट कताबाट यतैबाट तल जाने
लुगा खोल्नु घामले पोल्छ। टिकट उता रहेछ।
मात्रै 500 हो त्यस्तो लाग्यो।
इन्ट्री भन्दा नि यहाँदेखि माथि जानु भएपछि चाहिँ टिकट लाग्यो, अनि टिकट काटेपछि चाहिँ स्काइवाक गर्नु पाउनु भयो।
पाउनु भयो है भयो है।
अरू अरू गर्न चाहिँ फेरि माथि नै टिकट गर्नु पर्यो।
होइन, यहीँ हुन्छ। तपाईँहरू अब स्काइवाक मात्रै गर्नुहुन्छ भने चाहिँ 500 छ टिकट होइन।
हजुर।
अनि अब त्यसमा फ्री फल पनि साथमा सँगै गर्नुहुन्छ भने चाहिँ 750।
750।
अँ।
ए फ्री फल
अरू के के छ?
अरू त त्यही दुइटा मात्र।
दुइटा मात्रै हो।
सकिन्छ है, फ्री फल हामीले सकिन्छ
सक्नुहुन्छ।
त्यो माथिबाट तल झर्ने त होला नि होइन?
हो। त्यसो भए गरौँ गरौँ, दुईवटा तिमी पनि गर्ने नि होइन?
गर्ने
दुई
चिसै थियो।
हो।
ए
हाम्रो त हिजो
यहाँ त झन् चिसो जाँदैन रहेछ, बरु कहिले घाम लाग्छ हुन्छ।
ठिक छ।
त्यही त
आज चाहिँ गरम भएको।
ए
हिजोदेखिको उतातिर त गर्मी खलखली। जाउँ ल जाउँ।
ल thank you. ल हामी चाहिँ प्लस ए यहाँ पनि देखाइदिनु पर्ने फ्री फल thank you को लागि चाहिँ चढ्यौँ। ल है, कस्तो हुँदैछ एक्सपिरियन्स तिमी न यहाँसम्म आउँदा चाहिँ? आज यस्तो हावा चाहिँ शीतल, तर आज अलिक गर्मी बढेछ नि होइन, गर्मी बढेछ तैपनि ठिकै छ।
एक्सपिरियन्स अब माथि फ्री फलमा
अलिक उतातिर चाहिँ धुमिरहेछ, तैपनि हामी चाहिँ जाँदैछौँ यहाँबाट। वाक हुँदैछ स्काई फ्री फल स्काई वाकमा अझै पुग्नै बाँकी छ ल।
स्काई वाकमा सिँढीमा वाक गर्ने।
तानु नतानिकन त मलाई त पुऱ्याउनै गाह्रो भयो त यहाँ त नि। अब स्काई वाक गर्ने भनेको यहाँ
खोइ मेरो यहाँ भएन लुगा टेकेर।
भर्याङ वाकमै मान्छे त भएन भन्न थाल्यो त नि। ल फाइनल्ली आजको डेस्टिनेसनमा आइपुग्यौँ। कस्तो के मौसम छ, फोटो खिच्ने नि सुविधा रहेछ। ल भेडेटार बजार मौसम त्यस्तो रहेछ है।
यो लगाएर जानुपर्ने होला खुट्टामा।
के लाएर त्यहाँ खुट्टामा लाएर जानुपर्ने? ए खुट्टामा ए
अँ यस्तो लाउने
गाह्रो भएर त नि।
अनि यता जाने।
जाउँ।
ल ल म नलाइकन जाउँ।
ए तिमी लाउने? लु लाऊ,
पक्रिदिनु
बन्द गरिदिउँ हस्पिटल।
नै
त्यस्तो कहाँ हुन्छ, अर्काको पैसामा
हो।
है, नगरिराख न।
यहाँ दादाले पैसा हालिदिनु
अनि अब यहाँ आएर पैसा हाल्ने। ल आयौँ हामी सर स्काई वाकमा। ए ल है, कतिको डर लाग्छ होला त, डर लाग्छ त? के फोहोर भएर माथि हेरेर आऊ है, डर लाग्ला। ए मार्ने रहेछ। सरी, म अगाडि गइहाल्छु ल, यता जानु नमिल्ने रहेछ। के भएर यता आऊ न। ल क्यामेरा गर्दै गर्दै अगाडि तल हेऱ्यो भने त डर पो लाग्छ है क्या हो, बिताउने रहेछ त, मार्ने रहेछ त। आमामामा डराएको। ए हेर्दै आऊ न, यता हेर्दै यता हेर्दै डराइसक्यो जस्तो छ।
भइरहेछ हजुरलाई।
के यति जाऊ आइहालिन्छ फुर्तै
ढक ढक काट्ने लगा हो। यहाँ माथिदेखि यहाँ
फुर्तै आइहाल्छ।
15 सेकेन्ड पनि लाग्दैन झर्नलाई। 7 सेकेन्डमा।
7 सेकेन्डमा एकचोटि चाहिँ सर हुने हो, सुरुको चोटि हाम फाल्नु चाहिँ गाह्रो हुन्छ क्या।
ओहो, हामी दुईजना रेडी हुन लागेको।
ल आफूलाई चाहिँ कस्तो महसुस भइरहेछ।
ए, म त केही भएको छैन।
ल ए हस्, thank you, welcome. ल बढै छ त नि। ओहो हजुर चिसो छ त है, हावाले गर्दा पो बिताउने रहेछ त नि। हावा नचलेको भए हुन्थ्यो। 7 सेकेन्डमै झरिन्छ अरे के, झर्ने व्यवस्था पनि सर मिलेको हो नि त। त्यही त, फेरि लिनु आउनु पर्ने हामी यहाँ। आमा टाढो छ त नि। ल भेडेटार बजार टाढै छ त।
अँ त अब थरर केही हुँदैन, आउनु। 3, 2, 1, go!
डर पो लाग्दो रहेछ त्यो सुरुमा त।
के छ?
ल bye bye sky walk free jump. हामी अब पछि फेरि मिले मौका मिल्यो भने आउला। कस्तो राम्रो गुराँसको फुल फुलेको, टिपेर ल्याइदिउँ तिम्रो लागि।
के चेप्यो अरे त्यहाँ?
जे पाए त्यो नभन त यहाँ। ल अहिलेलाई छुट्टिन्। के अरे यसको ठाउँ? ए ल नजिकै भेडेटारबाट स्काई वाकबाट नजिकै हामी आइपुग्यौँ। यहाँ पनि थोरै रमणीय दृश्यहरू देखिन्छ होइन, अझ धेरै क्लियर छैन। त्यहाँनिर 26 किलोमिटर रहेछ होइन त्यहाँबाट। अन्त हामी भेडेटारको बजार त्यो भयो। यतातिर ओहो धुलो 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 मार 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 शङ्ख यही होला। हामी अब यति नै है। ल धनकुटे बिस्कुट लिनु पर्यो रे साग।
र हामी अन्तिममा धनकुटे बिस्कुट र सब्जी किन्दै घर फर्क्यौँ। Thank you so much everyone.